टिभी अन्नपूर्ण हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत छ। यति बेला हामी आरएनएसीमा आएका छौँ र हाम्रो घडीमा 9 बजेको छ। काठमाडौँमा धेरै समस्याहरू हुने गर्दछन्, विशेष गरी रात्रि सेवामा कार्यरत कर्मचारीहरू, विभिन्न संस्थाहरूमा काम गर्ने कर्मचारीहरू गन्तव्य स्थलसम्म पुग्नको लागि सार्वजनिक यातायातको पहुँच नहुँदाखेरि धेरै धेरै दुःख पाउने स्थिति देखा परेको छ र महँगो रकम पैसा तिरेर ट्याक्सीहरूको प्रयोग गर्नुपर्ने, हिँड्दै गन्तव्य स्थलसम्म जानुपर्ने त्यो बाध्यतालाई नेपाल सरकारले एउटा यातायातको माध्यमबाट दिनुपर्ने सुविधा स्वरूप नेपाल सरकारले भर्खरैबाट विगत साउन 1 गतेबाट साझा यातायातको जुन सुविधा दिएर यसले यात्रुहरूलाई आफ्नो गन्तव्य स्थलसम्म पुर्याउने एउटा राम्रो सराहनीय काम गरेको छ। आज हामी त्यसैको फलस्वरूप यहाँबाट यति बेला काठमाडौँको न्यु रोड गेट हुँदै हामी एयरपोर्ट हुँदै बस पार्कसम्म जाने यो बसमा के कस्तो खालको सुविधा छ, कहाँ के कसरी यात्रा गर्न सक्छन् भन्ने किसिमको सबै विशेष रिपोर्टहरू तपाईँहरूलाई देखाउन गइरहेका छौँ। हेर्दै गर्नुहोला टिभी अन्नपूर्ण।
हस्, धन्यवाद।
दाजु, आज तपाईँ यो साझा यातायातमा चढ्नु भएको छ, केही समय अगाडि यो साझा यातायात पनि थिएन, अहिले तपाईँलाई कस्तो लागिरहेछ?
खुसी लागिरहेछ, फेरि रात्रिकालीन सेवा सुरु गरिरहेछ होइन।
तपाईँ योभन्दा अगाडि पनि यस्तै रात्रि सेवा नै गर्नुहुन्थ्यो?
आज चाहिँ अलिकति काम विशेषले अलिक ढिलो भएर मात्रै हो होइन, यति ढिलोसम्म त चल्दिन्थेँ, तर अब यस्तो ढिलो हुँदाखेरि सम्भवतः म त्यही महँगो ट्याक्सी महसुल तिरेरै जानुपर्ने हुन्थ्यो होला। अब अलिकति सुविधा थप्नु पर्यो होइन, अब राज्यबाट लगानी गरेको चिज हो है, किन जनतालाई अब यत्रो जनसङ्ख्या ठुलो भएको सहरमा रात्रिकालीन एक त सुरक्षाको कारणले पनि या चाहिँ यहाँ ठगिने, उपभोक्ता ठगिने पनि चलिरहेकै थियो ट्याक्सीहरूबाट। यसरी न एउटा निकाय, राज्यकै निकाय हो नगरपालिका पनि, यो अझै थप साधनहरू चाहिँ थपेर चाहिँ सुविधाहरू बढाउनु चाहिँ अझै आउने दिनमा पनि बढाउनु चाहिँ म सल्लाह दिन्छु।
तपाईँ कहाँदेखि आउनु भएको?
म यसको पाटन हस्पिटलबाट आएको, लगनखेल। म चक्रपथ पुग्नु लागेको छु।
चक्रपथ पुग्ने। अनि त योभन्दा अगाडि तपाईँ रात्रि सेवा गरिरहनुहुन्थ्यो?
गर्थेँ।
कुनै पल छ त्यस्तो तपाईँ कुनै अब पर्स हराएको या चोरी भएको, यस्तो रातिमा केही धम्काएको, जो धेरै भाडा उठाएर तपाईँ समस्यामा परेको त्यस्तो छ?
भएको छ। जस्तै म यहीँबाट, म एयरपोर्टबाटै जस्तै अहिले त नभनौँ, त्यो नाकाबन्दी भएको टाइममा चाहिँ पुरै अब मनपरी भाडा भन्ने र त्यति बेला संजोगवश म तपाईँलाई ठ्याक्कै भन्नुपर्दाखेरि एयरपोर्टबाट चाहिँ भैरवनाथ गढमा आर्मीको ट्रक जाने भएर म त्यसमा चढेर गएको छु।
भाडा नपुगेर?
मतलब जब मनपरी गरेर अब म भाडा नपुगेर भन्दा पनि सुविधा नभएर भन यातायातको त्यति बेला
यस अत्याधिक पैसा लिएको कारणले तपाईँलाई चढ्नु मन लागेन?
एकदम दिक्क लाग्यो कि त्यो भन्दाखेरि नि अब त्यो अनावश्यक ठगिनी जस्तो सार्वजनिक यातायातमा अब राज्यको निगरानी भएन अनि लुटतन्त्र भइदियो कि सार्वजनिक क्षेत्रमा। अब एक त यो सिन्डिकेट पनि, त्यो माथि भाडा मनपरी पनि भयो। त्यही भएर साझाले यो गरेको सराहनीय नै छ। अझै अब सुन्न आएको यो विद्युतीय साधन या ल्याए भए अझै हुन्थ्यो, किनभने हाम्रो यो इन्धनमा परनिर्भर भइरहेको छ नि, त्यो अझै हामी घटेर अझै सहुलियतमा हामी जहाँ पाउँथ्यौँ, किनभने अब विद्युत उत्पादन पनि हाम्रो त बढिसकेको छ। आउने दिनमा त्यो पनि अझै ल्यायो भए ल्याओस् भन्ने मेरो अपेक्षा छ साझाले आउने।
अहिले त जुन सरकारले यो साझा बस अब रात्रिकालीन प्रस्तुति भनेर निकालिरहेको छ, अझै पनि के के गर्दाखेरि तपाईँहरूलाई सहज हुन्छ होला जस्तो लाग्छ?
अब यस्तो छ, साधन थप्नु पर्यो। अनि एउटा के छ नि, हामी इन्धनमा परनिर्भर छौँ। हेर्नु, हामी सबै सुविधा हामी 12 लाख 16 लाखको 20 लाखको गाडी चढेर त हिँड्छौँ, तर त्यो इन्धन कुन इन्धनबाट चल्छ भन्दाखेरि हामी यत्रो पसिना कमाएर पठाएको वैदेशिक हाम्रो रोजगारबाट पठाएको पैसा हामी के गर्छौँ, वर्षको अरबौँ रुपियाँ हामी भारतलाई त्यो तेल खरिद गर्नमा हामी गर्दैछौँ। यसरी विदेशमा सबभन्दा धनी सम्पन्न राष्ट्रहरूमा चाहिँ सार्वजनिक यातायात चढ्दाखेरि दङ्ग पर्ने, हामी नेपाली चाहिँ कार घिसार्नु पाएमा खुसी हुने भइरहेछौँ। यो कल्चर चाहिँ हामी अलिकति परिवर्तन ल्याउने प्रयास गरौँ कि राज्यबाट पनि प्रोत्साहन गरौँ न भन्ने मेरो चाहिँ अपेक्षा छ आउने दिनमा पनि।
अनि हजुरको शुभ नाम?
मेरो नाम रसेश वैद्य।
भने पछाडि खुसी हुनुहुन्छ?
ठिक छ, खुसी छु।
Thank you so much.
खुसी नै छु।
तपाईँ नि खुसी हुनुहुन्छ? तपाईँ चाहिँ चढ्नु भएको थियो योभन्दा अगाडि पनि?
म चढ्न त चढेको थिएँ, तर यतातिर आज फेरि बिहान आएको होइन नाइटमा, दुई भाइ अब घुम्न जाउँ भने यता घुम्न आइयो लगनखेलतिर।
हजुर हजुर
त अलि रात पऱ्यो, अलिकति ट्याक्सीमा जाऊँ भन्दाखेरि अझै महँगो भाडा भन्यो कि।
हजुर
यस आधारले चाहिँ अब एउटै किसिमको भाडा होइन, नाइट पनि डे पनि राम्रो रहेछ, राम्रो लाग्यो, खुसी लाग्यो मलाई त यहाँ।
हजुर।
म यतातिर घुम्न त आएको थिइनँ पहिला होइन,
अनि खुसी लाग्छ, हाँस्नुहोस् न त थोरै।
होइन खुसी लाग्यो मलाई। अरू ठाउँमा चाहिँ चढेको थिएँ म, हामी यतातिर साझा बस्नै चढ्छ।
योभन्दा अगाडि पनि तपाईँ चढ्नु भएको थियो हिजो अस्ति पनि? हामी त प्रायः जसो साझा बसमै चढ्छौँ। ए भनेपछि योभन्दा अगाडिको हिजो अस्ति त अब रातिमा साझा बस थिएन नि त, केही समय अगाडि त थिएन नि त, अहिले पछिल्लो मात्र चढ्नु भएको।
थाहा थिएन हामीलाई, आज चाहिँ खुल्यो नाइट चल्ने
भनेपछि त्योभन्दा अगाडि चाहिँ तपाईँ त्यो ट्याक्सी नै चढ्नुहुन्थ्यो, अनि अहिले चाहिँ खुसी हुनुहुन्छ।
ट्याक्सी नै चढेको। खुसी छु।
अनि तपाईँको शुभ नाम कि दाइ हो?
कृष्ण थापा म दाइ।
Thank you so much.
धन्यवाद।
अनि कस्तो लागिरहेछ अहिले साझा यातायातमा रात्रिकालीन पस्तुमा चढिरहेछौ तिमी?
रमाइलो लागिरहेछ।
खुसी लागिरहेछ। योभन्दा अगाडि पनि यसरी चढेको थियो?
अह थिएन, फर्स्ट टाइम हो।
साझा चाहिँ चढेको थियो
अस्ति नै एकचोटि चढाएको थिएँ
साझा यातायात रातिमा कि दिउँसो?
दिउँसोमा।
अनि तिम्रो शुभ नाम नि?
सिर्जना तामाङ, रत्नपार्क ए सुन्धारा हो क्यारे।
अहिले कहाँदेखि आएको? तिमी के गर्छौ सुन्दरमा, एक्लै हो?
होइन, त घुम्न आएको, घुम्न आएको।
हजुर, रातिमा घुम्न आएको?
आउन दिउँसो आएको, ढिलो भएको।
ए गर्दा गर्दा रात पऱ्यो।
हजुर।
नानु योभन्दा अगाडि तिमी कहिले राति हिँडेको थियौ?
अह थिएन, फर्स्ट टाइम हो।
थिएन? फर्स्ट टाइम हो? अहिले फर्स्ट टाइम पनि अब ट्याक्सीहरूमा जाँदाखेरि त निकै भाडा महँगो भन्थ्यो, तर अहिले साझा यातायातमा जम्मा 25 रुपियाँमा जान पाइरहेको छु। कस्तो लागिरहेको छ? विशेष गरी
अहिले त राम्रै हो नि, खुसी लाग्यो।
राम्रो लागिरहेछ?
हजुर।
तिमीलाई अझै के के भइदियो जस्तो हुन्छ जस्तो लागिरहेछ?
यो साता बस
अझै यो रातिमा अरू के के गरिदिएदेखि तिमीहरूलाई सहज हुन्छ जस्तो लाग्छ सरकार? केही छ त्यस्तो एक्सपेक्टेसन?
सहज त के छैन।
केही पनि छैन। Thank you so much.
धन्यवाद।
धन्यवाद।
अब यो काठमाडौँमा अन्य बसहरूले चाहिँ 9 बजे त लगभग बन्द गरिसक्छन् होइन? तपाईँहरूले यो रातिसम्मै सुविधा दिनुहुँदो रहेछ, कति बजीसम्म चल्छ यो बस?
यो हाम्रो अहिलेको यो जुन हाम्रो बस छ, यो बस चाहिँ लगनखेलबाट 8:20मा छुट्छ र आरएनएसीबाट 9 बजी छुट्छ।
हजुर।
अनि आरएनएसीबाट हामी रत्नपार्क हुँदै नयाँ बानेश्वर, कोटेश्वर, एयरपोर्ट, गौशाला, चाबेल, चक्रपथ हुँदै नयाँ बस पार्क आउँछौँ। अनि नयाँ बस पार्कबाट हामी 10 बजे फेरि यहाँबाट सोही रुट फर्केर जान्छौँ।
भनेको अब तपाईँहरू कहाँसम्म पुग्नुहुन्छ अन्तिममा?
अब अन्तिम हाम्रो डेस्टिनेसन भनेको चाहिँ लगनखेल हो।
लगनखेल।
हजुर।
यो अब तपाईँहरू एउटा मात्रै बस हो कि कतिवटा बसले काठमाडौँमा यसरी नै सुविधा दिएका छन्?
अब हालसम्म दुईवटा बस मलाई अब एकदम कम्प्लिटली थाहा छ होइन, त्यो चाहिँ अब अर्को बस चाहिँ थाहा भएन, एउटा तिनवटा छ भन्ने थाहा छ, तर दुईवटा चाहिँ कस्तो छ भने एउटा फेरि आरएनएसीबाट लैनचौर, लाजिमपाट, चक्रपथ हुँदै बस पार्क आउँछ र फेरि सोही रुट फर्केर जान्छ।
हजुर।
अनि अर्को बसको चाहिँ अब त्यो मलाई कन्फर्म भएन, कलङ्की भएर खै अब त्यो कहाँ जान्छ त्यो चाहिँ मलाई चाहिँ थाहा भएन। दुईवटा बसको चाहिँ मलाई थाहा छ।
ए, यो कहिलेबाट सुरु गरेको सुविधा हो? यो निरन्तर चल्छ कि फेरि अलि दिन चलाएर तपाईँहरूले पनि यात्रु पाउनु भएन भने बन्द गरिदिनुहुन्छ कि?
होइन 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 होइन, जहाँसम्म अब हाम्रो कम्पनीको जस इच्छा चाहिँ यात्रुहरूलाई अब यो लङ टाइमसम्म चाहिँ अब एउटा पर्मानेन्ट हिसाबले चाहिँ उहाँहरूलाई सुविधा दिने एउटा योजना छ। त्यसमा म पनि एउटा भाग्यमानी चालक रहेछु होइन। मैले पनि जे होस् हाम्रो दाजुभाइहरूलाई चाहिँ अब यस्तो सेवा गर्ने मौका पाएको छु र कम्पनीलाई र साथै हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जस्तो अब रातिमा तपाईँहरूले यात्रुहरूलाई चढाएर हिँड्नुहुन्छ, अब रातिमा चाहिँ अन्य समयमा चाहिँ उहाँहरूले यसरी सार्वजनिक बस चढ्न पाउनुहुन्थेन होला, के भन्नुहुन्छ, कसरी खुसी व्यक्त गर्नुहुन्छ तपाईँ चाहिँ?
यसमा कस्तो छ भने हाम्रो कम्पनी साझा यातायातले जुन यो एउटा नयाँ स्किम ल्याएको छ नाइट यो रात्रि सेवा भनेर, यसमा चाहिँ यो नाइट सर्भिसमा म धेरै नै खुसी छु। किनभने अब पब्लिकहरूलाई यो एउटा राजधानी हो होइन। अब धेरै नै अब अहिले जुन हामी लगनखेलबाट त्रिपुरेश्वर, रत्नपार्क, बानेश्वर, कोटेश्वर, एयरपोर्ट, गौशाला, चाबेल, चक्रपथ हुँदै आउँछौँ। त्यहाँ हामीले धेरै नै अब त्यस्तो अलिकति अलपत्र परेका यात्रुहरू अब रात यो जुन रातिको समयमा 8 बजे पछाडिको समयमा उहाँहरू चाहिँ अलिकति असुविधा भएको महसुस मैले त्यहाँ देख्छु। उहाँहरूलाई त्यो बाटोमा मैले पिकअप गर्दाखेरि त्यस्तो मैले चाहिँ त्यस्तो असुविधा भएको देख्छु। र हाम्रो कम्पनीले जुन अहिले यो प्रोग्राम ल्याएको छ नयाँ स्किम, धेरै नै राम्रो छ जनताको लागि र यो अहिले हाम्रो यात्रुहरूलाई रात्रि सेवा काठमाडौँमा चाहिँ उहाँहरूलाई धेरै नै राहत पुग्छ भन्ने मेरो आशा छ।
जस्तो भाडाको सन्दर्भमा पनि यो भाडा पहिला दिनमा जस्तो हुन्छ त्यस्तै हो कि रातिमा अलिक महँगो छ?
राति हामीलाई कम्पनीबाट के भन्ने एउटा अर्डर आएको छ भने राति चाहिँ अब हामीले जस्तो बिहान हामीले कहीँ 15 रुपियाँ लिन्छौँ भने त्यहाँ 5 रुपियाँ बढाएर 20 रुपियाँ लिने र 20 रुपियाँ लिने ठाउँमा 5 रुपियाँ बढाएर 25 रुपियाँ लिने र 5 रुपियाँ बढी मात्रै, दिनको भन्दा 5 रुपियाँ बढी हामीलाई कम्पनीबाट त्यो आदेश आएको छ।
भनेको दिनको भन्दा अलिकति महँगो छ। ए ए जस्तो अब यात्रुहरू अहिले हामीसँग पनि भन्नुभयो धेरैजना रातिमा बस पाइन्थेन, हिँडेर जान्थ्यौँ, ट्याक्सीमा जान्थ्यौँ भनेर, अब उहाँहरूलाई चाहिँ तपाईँहरूले सेवा निरन्तर दिइरहनुहुन्छ।
म आशा गर्दछु हाम्रो कम्पनी साझा यातायातले यसरी नै निरन्तरता दिनेछ भन्ने म चाहिँ आशा गर्दछु।
धन्यवाद।
दाइ, त्यो सुरक्षाको कुरा नि त्यो विशेष गरी लेडिजहरू यहाँ बस्दाखेरि कसरी के म्यानेज गरिरहेछ
ए ल काटेर सुरु गरौँ है।
त्यसलाई बिचमा राख्नु।
जस्तो अब रातिमा यात्रा गर्दा अब धेरै महिलाहरू पनि हुनुहुन्छ होइन, अब एउटा सुरक्षाको कुरा पनि हुन्छ, त्यो कुरालाई चाहिँ कसरी म्यानेज गर्नुभयो?
त्यसमा जहाँसम्म अब मैले मेरो विचारमा चाहिँ होइन, आजसम्म त्यस्तो केही भएको छैन र भइहाल्यो भने सेल्फ अब भनौँ न त्यसको लागि चाहिँ म अब हामी दुईजना अब हुन्छौँ होइन, कन्डक्टर र अब म चालक हुन्छु, हामी दुईजना मिलेर त्यसको लागि अब कुनै अब प्रतिकार गर्नु परे पनि या त हामीले प्रशासनलाई गुहार्नु परे, जानकारी गराउनु परे पनि त्यसमा हामी चाहिँ तत्पर छौँ र त्यस्तो दुविधा आउन दिँदैनौँ हामी हाम्रो गाडीमा चढेको कसैलाई पनि।
हजुर। जानकारी। जस्तो साझा
र हाम्रो नियत पनि उहाँहरूमाथि त्यस्तो खोटा नियत हुँदैन।
जस्तो अहिलेसम्म त्यस्तो केही भोग्नु भएको छैन?
छैन। मैले जबदेखि यो साझा यातायातमा चाहिँ रात्रि सेवा मैले ड्राइभिङ गर्न थालेँ त्यहाँदेखि यस्तो कुनै त्यस्तो समस्या आएको छैन।